तिन चारजना किन आएको भन्दाखेरि यहाँ यस्तो बाटै भयो ढुङ्गा त लिएर आइपुऱ्याइयो गोबर। आज मन्जुको बर्थडे होइन, हामीले गोबर लिएर आएको छ मन्जु। ल ह्याप्पी बर्थडे मन्जु।
अनि मलाई तपाईँको दिनु नि त है।
होइन।
यो पनि युट्युबमा के भन्छ? मैले सिलाएर ठ्याकठुक बनाएर राखेको छु।
कसरी खोल्छन्? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज एक गाडी दुधमा हिँडेको छौँ। किन भन्दाखेरि अहिले उयो गर्दै खाउँला छिटो छिटो गएर। किन एक गाडी हिँडेको, म, वर्षा, बिट्टु, भाइ अनि गनु चार पाँचजना भएर दुधमा हिँडेको छौँ। तिन चारजना किन आएको भन्दाखेरि यहाँ यस्तो बाटै भयो ढुङ्गा छ नि, अब यो दुध पुऱ्याउनु पर्छ। उहाँ जान्न गर्नु नखोला, ए खालि जाम राख्छौ। यो उहाँ पुऱ्याउनु पर्छ दुध। उहाँ उताबाट एउटा गाडी आउँछ, यहाँबाट निकालेर बोकेर लिएर गएर उहाँ पारी छोड्ने हो। निकाल है। जिसिबी पनि भएन भनेर जिसिबी पनि यहीँ छ कि, तर जिसिबीले दुई चारवटा ढुङ्गा हटाइदिन सकेन। अब के गर्ने, एउटा मात्रै घर भएर पनि हो, अरूभन्दा नि घर धेरै हुन्थ्यो भने अर्कै कुरो हुन्थ्यो। दिउँसो दिउँसोमा त काम चल्छ ठिकै छ कि, यहीँ राखिदिए पनि बेलुका बिहान त हटाइदिन पर्छ नि। कोही काम हुन्छ, कोही के हुन्छ, अब कोही बिमारी हुन्छन्, के हुन्छन्। दुध त निकाल्यो यहाँसम्म बल्ल बल्ल आज दिन त, भोलिबाट पनि खुलेन भने यस्तो निकाल्ने होइन, माथि जानुपर्छ भोलि त। ल त्यो हाम्रो के हो, फेरि बोकेर जानुपर्छ नि, हैरान छ। आज दिन त दुध दिएर भ्याइयो, भोलि दिन हेरौँ कस्तो हुन्छ। दुध त भ्याइयो, अब यिनीहरूले गर्नु गरे छन् त यहीँ छन् भनेर के भन्ने उनीहरूलाई। जिसिबी नि यहीँ छ है, तर साइड गर्दैनन्। ठिकै छ, भोलिबाट चाहिँ अर्को बाटो हेर्न होला, यो बाटो चाहिँ हुँदैन अब। यता सकिने एक दिन त निकाल्यो जानु छैन, भोलिबाट सकिने निकाल्न होइन। आज चाहिँ गर्नु हस्पिटल जाँदैन, म चाहिँ जान भ्याइनँ। गर्नुलाई एकजना दाइले हरदाइले लिएर जानुहुन्छ सिभिलसम्म। फेरि अर्को दिन जाँदाखेरि म जान होला, आज दिन चाहिँ म भ्याइनँ। आज गर्नु र हरदाई भएर जानुहुन्छ। म चाहिँ आज आलु रोपेर भ्याउनु पऱ्यो, पहिला घाँस लिन जानु पऱ्यो। आज आलु रोप्न छ। बहिनीको घाँस लिन बाबा र बहिनीहरू जानु छ घाँस काट्न लागि। फिलहाल म जान्छु घाँस लिएर आएर अनि गोबर लिएर उम्लो गरेर जानु छ। गोबर त हिजो बेलुका हाल्दा भ्याइएछ, तर अलिकति अझै हाल्नु छ बाँकी। घाँस लिएर आऊँ, घाँस लिएर आएर अनि उम्लो गरेर जाउँला। आज सालीको बर्थडे पनि छ, आज बर्थडे पनि उतै आलु रोप्दा रोप्दै बर्थडे मनाउँला। हाम्रो यस्तै हो, बर्थडे सर्डे मनाउने भनेको काम गर्दा गर्दै हो, नत्र बसेर बर्थडे मनाउने टाइम छैन हामीसँग। ठ्याक्कै 11 बज्यो, हामी चाहिँ भर्खर घाँस लिएर आयौँ। घाँस लिएर अब झार्न थालेको, म बाबा घाँस झार्नुहुन्छ, म चाहिँ दाना दिन्छु। दाना दिएर अनि गोबर लिएर जाने हो।
नजाने भन्छ।
हँ?
आलु रोप्न नजाने भन्छ।
कसले रोप्छ त? सबभन्दा धेरै आफूले खान्छ आलु।
अँ, मेरो मात्रै मुख छ।
थोरै खान्छ आलु त्यत्रो मुखले।
तपाईँले खानुहुन्न?
हामी त कम्ती कम्ती खान्छौँ नि।
अँ, खानुहुन्छ कम्ती।
पहिला गोबर हालिदिनु पऱ्यो अनि बल्ल दाना दिने हो। गोबर हालेर भ्याएर अलिकति अझै हाल्न छ गोबर पनि, यति मात्रले हुन्न, भर्ती गरेर लिएर जाने। यो चाहिँ भित्र हाल्ने हो, गाह्रै पर्छ होला। ल उठा कम्ती त, उठा है सबैले। हात हात छोड्नु बाले, हात छोड्नु, हात छोड्नु, हात छोड्नु, हात छोड्नु। ल ढेकालो अब यता बाबा। यहाँ दुई तिनजनाले गोबर हाल्ने, एक दुईजना दाना दिने, अनि भ्याएर छिटो गइहाल्ने। अब चाहिँ यिनीहरूको खानासाना खाएर दाना पानी दिएर आलु रोप्नलाई। ल हिँड, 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 उठो उठो, ल हिँड कि जान्न, ल उठो उठो छिटो। हिजो बेलुका अहिले गएर यति गोबर त हालियो, यहाँ भित्र पनि हालेछ। अब त पुग्छ होला, यति भएपछि त पुग्छ। आज त अलिक टन्नै छ, हिजोभन्दा धेरै छ आज गोबर।
वा, मैले भर्ती हालेको बिहान।
खायो नि त्यत्रो वहाँसम्म पुगेर आउँदाखेरि चुन्छ कि पानी। बर्थडेमा के के गिफ्ट लिएर हिँड्नु त?
के गिफ्ट लिएर जाने? केही न के। साग, साग गिफ्ट गाइस। हाम्रो घरतिर जाने बाटो।
गाडीमा चढ्न हुन्न, कुनै के भयो त निदाइहाल्छ, फेरि निदायो, सधैँ निदाउँछ। हिजो निदाएको छ बेलुका। अन्त लिएर आइपुऱ्याइयो गोबर। आज मन्जुको बर्थडे होइन, हामीले गोबर लिएर आएको छ मन्जु। अब बर्थडे गोबरले मनाउने हो भने केकले मनाउने भन त, केले मनाउने? हात मिलाउनु त ल, यहाँ म उहाँ आउनु सक्दिनँ, यहाँ आएर मिलाऊ ल। Happy birthday.
Thank you.
दिदीले मिलाउन नि क्या, फुटानी गर्छ नि यिनीहरूले।
के मिलाउने हो?
ओहो ह्याप्पी बर्थडे भन्नु ठुलो भयो तिम्रो, सानो भयो। वा कति साह्रो फुटानी हो मान्छेको, थैतेरिका।
बर्थडे भन छिटो, ह्याप्पी बर्थडे भन।
100 रुपियाँ माग, यत्तिकै कहाँ हुन्छ फ्रीमा बर्थडे भन्नु। ह्याप्पी बर्थडे मान्छे। 1 2 3 4 5 थरी मिठाई छ नि क्या।
गुवा मात्रै खाऊ अरे। पहिला मलाई पाक्नु
अमी ओइ त ठुलो न यता ठुलो?
को ठुलो?
म ठुलो न त?
उता मम्मीसित नआइज, मिठाई नदिएर
होइन होइन, त ठुलो न म? बिट्टु।
बर्थडेको मिठाईले त माराकुरी लगाएको त एकछिन त। मन्जुको मिठाई कडो रहेछ भनेपछि मन्जु रक्सी खाए जस्तो भयो त्यो आमा छोरालाई त।
ल्याउन भुल्लेछ।
डबर ल्याएको छैनौ
यहीँको डबर ल,
युरिया पुरा नुन जस्तो हुँदो रहेछ नि।
डबरै ल्याउन भुल्लेछ।
हिजो त माथि लाइन रोपियो, अब यो छ एक लाइन, एक लाइनलाई पुग्छ कि हाम्रो आलु। एउटा खेत पुरै रोप्ने हो वहाँसम्म, लगभग 4-5 बोरा छ आलु चाहिँ। ल हामी चाहिँ आलु रोपेर भ्याएर चिया खान आयो यहाँ। अब आफ्नो रोपेर भ्याइयो, अब यहाँ बाबाहरूको रोप्न छ। आज रोपेर भ्याइने भयो आलु चाहिँ, सबै भ्याइन्छ आज आलु। चिया खाने टाइम भयो। जा तँ जा चिया लिएर जा, जा पुपुसँग चिया आउन, तातो छ पानी बोक, तातो छ नि त चिया। आलु पनि कसियान आउनु मन्जु, आलु खाऊ ल, ल आलु खा ल। खाना खाना भन्दा भन्दा यति आलु पनि भ्याएँ। मन्जुको बर्थडेको आलु, रूपाले खाँदाखेरि पिँडालु, अझै यो मन्जुको बर्थडे नि मन्जु। बेलुका सेलिब्रेसन गर्ने अरे, डिजे सिजे बोलाइछु अरे। अहिले बेलुका हेर्दै गर्ने भिडियो, बेलुकासम्म मन्जुले के गर्छिन् आज बर्थडेमा थाहा हुन्छ अरे।
आउने हो कि होइन कान्छा, कति बेला आउने?
आज मन्जुको बर्थडे धुमधामले मनाउने बेलुका नाच्ने, अझै नाच्न नि खुट्टा दुखेको छैन मेरो त, बसी बसी भयो नाच्ने आज त। होइन मन्जु? कहाँ जाने? किन पर्दैन पर्दैन, कुत्ता यहीँ छोड्दे हुन्न त, कुत्तो यहीँ छोड्दे। नाम के अरे यसको?
टनी हो
ब्ल्याक के अरे?
ब्ल्याकी
डग।
डक होला
लिएर नहिँड बिट्टु।
लान्छ अरे के हुँदैन, छोडिदिनु।
ल हामी चाहिँ चिया सिया खाएर अब फेरि लाग्यो आलु रोप्नलाई। आज आलु रोपेर भ्याउने कुनै हालतमा पनि, आलु रोपेर भोलि घाँस काटेर पर्सि शिवरात्रिमा जाने भनेर पुरा दुगुरा दुगुर छ हाम्रो।
कुर्ता लाएर
केमा
साडी लगाएर जाऊँ न।
शिवरात्रिमा, शिवरात्रिमा
केमा साडी लाउने तिमीले?
साडी लाउँछु भनेको।
एक्लै सबैले कुर्ता लाउँछ नि, तैँले एक्लै साडी लाऊ।
के भयो त तपाईँ र म लगाउने?
ए भएकोले लाऊ कोले त्यो कुर्ता तपाईँको दिन तिमीले न त्यो कुर्ता दिएन
साडी कसले सम्हालिदिन्छ? क्यामेराम्यान हो तिमी।
अनि मलाई तपाईँको दिनु नि त है।
ल कुरो मिलो, ल हिँड आलु रोप्न हिँड। ल भयो,
दिए त हजुरले दिनु थियो नि मलाई कुर्ता, मैले सिलाएर ठ्याकठुक बनाएर राखेको छु।
यो नहाल्नु है।
हेर्नु दिदी, दिदी तपाईँले दिनुभएको कुर्ता लाउँछु अरे यसले।
पर्दैन पर्दैन, यो नहाल्नु है।
ल हिँड हिँड हिँड, आलु रोप्न हिँड्नु त म दिन्छु। म के
दिदी बहिनी केही हुँदैन नि दिदी, नरिसाउनु ल। त्यो पनि सेतो नसेतो छ मान्छे, काली छ यो काली।
ठुलिया थाक्नु भयो क्या? ठुलियामा थाक्यो? सबैको रोप्ने नि, अब काट्न पर्ने थुप्रै छ नि।
भयो
चारो जान्छ भने टुक्रै
भयो के कति सानो बनाएको।
यहाँ सबैले मिलिमिली काम गर्छन्। यिनीहरूका दिदी बहिनी झगडा गर्दै बस्दै गर्छन्, बिल्कुल काम गर्छन्। आजदेखिबाट हल्ला गरेको नि त्यहाँ बसेर त्यत्तिकै छन्, अरू सबले काम गर्छन् नि। ल आलु रोपेर नि भ्याइयो हाम्रो सबै 1.5 बोरा आलु भन्दा नि लगभग पनि 80 किलो आलु रोपियो होला यहाँ सबै। टाइम पनि ट्याक्कै 4:30 भएछ आलु रोपेर भ्याउँदाखेरि। अब जाने घरतिर चिया सिया खाने अनि घरतिर जाने हो। ठुलियामा गाडीमा जाने भनेर कुरेर बस्नुहोस् त, आउनु बस्नु बस्नु टेलरमा बस्नुहुन्छ कि गाडीमा? ला बिट्टु त हिँड्दै आएछ, हामी त गाडीमा आयौँ।
ऐ ठुलियामा घरै छोडिदिनु न भयो यहीँ।
घर गइला।
नास्ता सास्ता खाएर भ्याइयो, रात पनि पऱ्यो ट्याक्कै। ठुलिया मात्रै रहनु छ नास्ता खानलाई, ठुलियामा दाँतले चबाउन नमिलेर आस्ते आस्ते खानु छ। अनि ठुलियामा मन्जु बर्थडे भनेपछि उफ्रिसिन्, ए मन्जुको भुइँमा खुट्टो छैन आज, ए प्रभु। घरि भाले काट्ने भनेपछि घरि के काट्छु भनेपछि के प्रभु।
हेर्न मैले केही नि भनेको छुइनँ नि।
ल रूपाहरू बर्थडे भनेर अब यहीँ बस्ने भयो, रूपा र बिट्टु। अझ बहिनीहरू गइसक्यो, म मात्रै एउटा रहेको, बाबा र म छौँ, बानी कता जानुहुन्छ, म एक्लै हिँड्ने भनेको। घरमा अब ट्याक्क 6 बज्यो, अब चाहिँ दाना पानी दिएर गाई दोहोर फेरि जाने हो बर्थडे मनाउन। दिउँसभरि त हामी भ्याइन्न, दिउँसभरि भनेको कामै गर्नुपर्छ, अलिक बेलुका जाने हो बर्थडे मनाउन सालीको। पहिला गाई दिउँ, दाना दिउँ, भिडियो चाहिँ नछोड्नु अझै पनि, बर्थडे कसरी मनाइन्छ भनेर अलिक थाहा हुन्छ एकछिनमा। पहिला गाई दोहोर दाना दोहोर जाउँला है। ल हामी चाहिँ दाना पानी दिएर गाई साई दोहोर अब चाहिँ निक्लेको बर्थडेको लागि। रूपा र बिट्टु चाहिँ हुन्छन्, हामी तिनजना भएर हिँडेको, दुईजना बहिनी म। जाने यो बर्थडे कस्तो हुन्छ के हुन्छ भनेर उहीँ गएर थाहा हुन्छ। हाम्रो यो जङ्गली बर्थडे यस्तै राति रातिमा हुन्छ, दिउँसोमा त काम गर्नु पऱ्यो, राति रातिमा बर्थडे मनाउनुपर्छ। ल हामीले राख्दैौँ गाडी यहाँ, जाने चाहिँ पारी हो, यहाँ गाडी राखेर जाने हो। यहाँबाट त्यहाँबाट यहाँ आउनु नि गाडीमा आउनुपर्छ, गाडी भएपछि यस्तो छ। कहाँसम्म पुग्यो बर्थडे?
बर्थडे यहीँ उम्मेकोटसम्म नै छ।
कहाँ गयो रूपाहरू?
रूपालाई बिट्टुलाई सिकाउँदैछ।
हाम्रो बर्थडे सुरु भयो बल्ल। यो राति बिखा दिउँसो भ्याइन्न, दिउँसभरि कामतिर आलु रोप्नु पर्ने।
यो बुझ्यो भुजिया मिलाउनु दिदी आधी मात्रै।
केक खान सुरु भइसक्यो रूपाको, अरूले खाएकै छैन, रूपा सुरु भयो केक खान। कसरी खोल्छ नि? ओ फर्क्यो फर्क्यो। ल ल happy birthday, happy birthday, happy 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 birthday. Birthday पनि भ्याइयो है, टकन टुकन गरेर यताउता गरेर सानोतिर बर्थडे नै मनाइयो। मन्जु नि खुसी भयो नि, मन्जु खुसी भयो कि भएन? भयो। अब त्यही हो, सबैभन्दा ठुलो कुरो खुसी हो। सानो मनाए पनि ठुलो मनाए पनि सबैभन्दा ठुलो कुरो खुसी हो क्या। त्यस्तो होइन कि सानो मनाएर दुःखी हुने, ठुलो मनाएर खुसी हुने होइन, जस्तो भए पनि खुसी हुने हो। कसैले उहाँ केक खानलाई पुरा चक्कु चम्ची, तिमी फोटो भन्दै नबस्दैन र उहाँ केक पनि भ्याए, बुनिया बुनिया पनि भ्याइसक्यो, रूपाले खत्तम बनाइसक्यो, सबै त्यसैमा टुट परेछन् हो। ल हामीले चाहिँ आज बर्थडेमा के बनाउँछौँ भन्दा पकौडी बनाएर खाने हो।
अब पुण्य बुझ्दै
माछा मासु रूपाले नि खाने नि, कसैले खाँदैन माछा मासु। सानोतिनो बर्थडे पनि भ्याइयो। अब खाना छ, खालि खाना मात्रै बाँकी छ।
पैसा
कति? आमामामामा
बुनेर खान्छ।
खोइ मलाई 100 रुपियाँ। ल अब खाने बन्दोबस्त गर्नु पऱ्यो नि। त केक हाल त्यसमा, बुनिया भुजिया हाल।
चम्चीले काटेर
खानेकुरा हाम्रो अचम्मै छ खानेकुरा, एउटा बुनिया भुजिया छ, पकौडी छ, चटनी, त्यसमाथि केक। ल मन्जुको बर्थडे पनि भ्याइयो, खानापिना नि गऱ्यो। अब चाहिँ जानुपर्छ घरतिर। यिनीहरू चाहिँ खाँदैछन् अझै नि, रूपाहरू चाहिँ रूपा अगाएकै छिन् अझै, सबै अगाए। ल बस सबैजना, गएँ म त। ल बस बा, आमा बस, गोपाल बस।
बिल आयो।
पैसा नि लिएर जानु।
ल मन्जु बस है। ल ट्याक्क 10 बजे हामी घर आइपुग्यो। हाम्रो बर्थडे भनेको यस्तै यस्तै हुन्छ, सानोतिनो बर्थडे। ठुलो मान्छेको ठुलो बर्थडे हुन्छ भने सानो हामी हुन त हाम्रो गाउँमा धेरै मान्छे पनि छैनौँ, त्यो बर्थडे पनि यस्तै यस्तै हो, दुई चारजना भेला भएपछि बर्थडे यही खालको हुन्छ सबैको यस्तै हो बर्थडे चाहिँ हाम्रो। अनि ल आज पनि अब घर नै आइपुग्यो, खाना उतै खाएर आएको, खाना खाइकन अब आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।